पनि मेरो न्यू ब्लगमा होइन। अनि आज चाहिँ म अरू दिनको भन्दा अलिकति छिटो उठेँ, त्यही भएर चाहिँ मैले आज नुहाउने कार्यक्रम पनि सिधाइसकेको छु होइन। अब नुहाइधुवाइ गरिसकेपछि चाहिँ लुगा पनि धुनुपर्ने हुन्छ त। लुगा पनि कति धुनु हौ, हिजो पनि धुको, दिनदिनै धुको, खै म अल्छी भएको कि लुगा धेर भएको कि म त केही बुझ्न सक्दिनँ हौ। अनि यहाँनिर चाहिँ अघि चाहिँ मम्मी रक्सी पार्दै हुन्छ, अहिले चाहिँ सुँगुरको चारो पाक्दैछ होइन। सुँगुरको चारोहरू पकाउने दिनहरू आउँदैछ। कहाँबाट ल्याउनु भयो मम्मी यो खोजेर?
यतै खोजेको हौ।
अन्त घर छेउछाउमा अलिअलि भए पनि यो मानेहरू चारोहरू पाउँदैछ होइन। अनि अब यो नपाउनु थालेपछि म चाहिँ उता पर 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 नहरतिर कता कता गएर खोजेर ल्याउनु पर्ने हुन्छ। अनि म फेरि कालो हुन्छ नि मेरो अनुहार, त्यसपछि त्यही होइन। अब चाहिँ हल्ला नगरिकन चट्ट लगाएर आज चाहिँ म छिटै क्लास जानेवाला छु। क्लास चाहिँ के क्लास भन्दाखेरि तपाईँहरूलाई थाहा नै छ होला होइन। म चाहिँ सेल्फ मेकअप क्लास लिइरहेको छु नि त। अनि हजुरहरू पनि सिक्न चाहनुहुन्छ भने आउनु सक्नुहुन्छ, मात्र 3000मा सेल्फ मेकअप क्लास इटारीमा होइन। यदि हजुरहरू सिक्न चाहनुहुन्छ भने चाहिँ प्लिज कमेन्ट गर्नु होला। अनि अब चाहिँ फटाफट लुगा धोएर म चाहिँ क्लासतिर जान्छु ल। आज चाहिँ मैले आउने बित्तिकै पहिलोचोटि टाइममा गाडी पाएको छु होइन। अब चाहिँ चट्ट लगाएर हामी चाहिँ अटो चढेर जानुपर्ने हुन्छ। अरू बेला त नि कहिले पनि म अटो पाउँदिनँ क्या। अनि जहिले म चाहिँ क्लास जाने बेला ढिलो हुन्छ नि त। अनि त्यही भएर आज चाहिँ म्यामले छिटै आऊ, यतै खाना खाने गरी आऊ भनेर इन्भाइट गर्नुभएको छ। त्यही भएर आज म बेलैमा आएको छु, अटो पनि पाइसकेँ, चट्ट जाने हो, अनि त्यसपछि खाना खाने हो होइन। म्यामले चाहिँ जहिले पनि कसरी ढिलो आइपुग्छौ भन्नुहुन्छ होइन। अब बाटैभरि गाडी त नकुद्ने त होइन, गाडी त गाडी नै गाडी कुदेको कुदे हुन्छ, तर आफूलाई जुन चाहिन्छ त्यो चाहिँ पाउँदैन नि त। बल्ल बल्ल घरदेखि यहाँ कान्छीचोकसम्म चाहिँ मान्छेहरू अटाअट गरेर चाहिँ आइपुग्यो होइन। फेरि कान्छीचोकदेखि चाहिँ उता जानको लागि चाहिँ म्याजिकै आउँदैन क्या। अनि ढिलो नभएर के हुन्छ त म्याम। अहिले चाहिँ म्याजिक गाडी आएर पनि म चाहिँ म्याजिकमा बसिसकेँ है गाइज। म्याजिक चढेर बल्ल बल्ल इटहरी चोक आइपुग्यो। अब इटहरी चोक मात्र आएर भएन, अब फेरि अटो चढ्नुपर्ने हुन्छ। दुईवटा गाडी त अलरेडी चढिसक्यो हौ। फाइनली फर्स्टमा चाहिँ अटो, अनि त्यसपछि के भन्छ म्याजिक, अनि अहिले चाहिँ सवारी, तिनवटा सवारी साधन चढेर चाहिँ म चाहिँ अब मेरो गन्तव्यमा आइपुगेँ होइन। आज म यहाँ पार्लरमा आएर पनि होइन नि ओभर भात खाँदैछु क्या, यता साइडमा देख्न सक्नुहुन्छ होइन। अनि म किन उठेर फेरि भिडियो बनाएँ भन्दाखेरि कि यहाँ राजकुमारको गर्लफ्रेन्ड राजकुमारी यो के अरे अलिसा खड्की, अलिसा खड्की त होइन जस्तै भात खाउँ भन्दा नि नमान्ने गाइजहरूलाई त पस्दैन त म पर्खिन्छु होइन।
अब खाने हो, म पस्किन्छु।
अनि ओभर ए म त एक्लै भयो नि ओभर हान्दै थिएँ क्या, किनभने ओभर भोक लाग्दैछ नि त, त्यही भएर एक्लै खाँदै थिएँ। अब चाहिँ पर्खिन्छु। ओभरै भात खाएर भुँडी पनि तनक्क तन्काइहालेँ। अनि टक्क लगाएर अब यहाँनिर चाहिँ मेरो कपालमा के हेयर वास इङ्ग्लिसबाट भन्दै है मैले पनि, यहाँ अझै तल यसरी नै सुत्दिनु नै के हौ। ए अहिले सजिलो भयो होइन। अनि हाम्रो चन्द्रकला साथीले चाहिँ यहाँनिर कपाल धोइदिँदैछ होइन। अनि टक्क लगाएर केराटिन कि के भन्छ यसलाई खासमा?
केराटिन।
केराटिन, यहाँ केराटिन गर्ने बेलामा छु म होइन। अनि जिन्दगीमा पहिलोचोटि मैले केराटिन गर्ने भएँ, ठिकै छ, म खुसी छु, गरिदिन्छ चन्द्रकलीले। अनि जिन्दगीमा यी यस्तो यस्तो गरिदिने मान्छे भेटेपछि त अन्त के चाहियो हौ, कस्तो हाँसु गरेको हौ। ए ओभर मजाले हेयर वास भएर यहाँ टिटिक्क भइसक्यो होइन। अनि अब चन्द्रकलाले हावा लगाइदिन्छ, मलाई हावा लाउँदा नि मजा आउँछ। उसको चाहिँ के गर्न आँटेको? मेरो अब काटौँ भने नि भएको, तानेर लामो भयो भने चाहिँ काट्नुपर्छ होला हौ। मेरो चाहिँ मजा आउँदो रहेछ है। सेवा नै धर्म हो भन्थे चन्द्रकलीले, मेरो ओभर सेवा गर्दैछ, तिमीलाई धर्म हुन्छ अब।
के खलिफा हुने हो अब?
खलिफा ए अब छिटै बिहा हुने भयो तिम्रो। अब
अब इच्छा बिहे गर्दिनँ म।
मेरो सेवा गर्दैछ, अब तिमीलाई धर्म हुन्छ, धर्ममा के हुन्छ र तिम्रो बिहा हुन्छ। कपाल छ टाउकोमै टाँसिँदै त अझ चन्द्रकलीको यहाँ पार्टेसन छुटाउँदा छुटाउँदा दाँतबाट पसिनै आउने भयो बिचरा चन्द्रकली अनुहार। आज चाहिँ कस्टमरहरू धेरै हुनुहुन्छ, त्यही भएर म एकछिन पेन्डिङमा बसेको। अनि त्यो पेन्डिङमा बसिन्जेल चाहिँ मैले यहाँनिर आइब्रो पनि कोरिसकेँ होइन। अहिले त म कस्तो कालो देखेँ किन, यो बत्तीको छेउमा जान्छु, ए गोरो देखेँ फेरि म। कस्टमर भइन्जेल चाहिँ मैले अस्तितिर न्युड मेकअप सिकिरहेको थिएँ नि त। आज चाहिँ मेरो कपाल चाहिँ फर्स्टमा भन्नुपर्दाखेरि चाहिँ च्याउ पलाएको जस्तो भइरहेछ, किनभने पार्टेसन छुट्याएर चेपिरहेको छु कि साइड साइडमा च्याउ पलाएको जस्तो भइरहेछ। मेरो चेहरातिर तपाईँ नजानुहोस्, मेरो कामतिर जानुहोस्। त्यस्तो भन्दाखेरि यहाँ राजकुमारले हाँसी होइन, केही छैन, झन् हाँसेर। अब उता बिजी हुनुहुन्छ नि त म्याम पनि, अनि त्यही भएर म चाहिँ अनि अस्ति सिकेको न्युड मेकअप चाहिँ म यहाँ गर्दैछु होइन। फ्री किन बस्ने होइन, सिक्नु परेन। टक्क आज त म फेरि ओभर दामी ब्लेन्डिङ हान्दैछु क्या। अब म टक्क लगाएर आँखामा लगाइसक्छु, गाजल साजल अनि देखाउँछु ल। सक्नुहुन्छ। अहिले चाहिँ मैले यहाँ न्युड आई मेकअप गरिसकेँ, अनि आइब्रो पनि गरेँ। अनि यता अब फाउन्डेसनहरू लाउनु बाँकी नै थियो, ठिक्क कस्टमर पनि जानुभयो, त्यही भएर अब मेरो यहाँ कपालको सिँगार गर्ने पालो आएको छ। त्यही यसरी बसेको त हिरोनीहरू मात्र बसेको रहेछ, आज त म पनि बस्नु पाएँ। यहाँ बस्नुलाई चाहिँ हिरोनी हुनु नपर्ने रहेछ भन्ने मैले थाहा पाएँ क्या। के हो नाम पनि भन्न आउँदैन, आखिर आफै मिलाएर बुझ्नु होला होइन। यो माथिको कपाललाई चाहिँ पहिल्यै स्ट्रेट थियो हल्का, त्यही भएर यसलाई चाहिँ केराटिन मात्र गर्न आँटेको। अनि तल तलको त जिरोमा थियो, त्यो अहिले जन्मेर कर्ली भएर चाहिँ त्यही भएर तल तलकोलाई चाहिँ स्ट्रेट गर्न आँटेको। अब अहिले चाहिँ मैले यहाँ स्ट्रेट क्रिम होइन, फर्स्ट क्रिम लगाएर चाहिँ अब यहाँ तान्नको लागि एकछिन बेर राख्नुपर्ने अरे, अनि राखेको होइन। अनि एउटा कुरा भन्न आँटेको, मलाई एकदमै खटपटी भयो क्या। यो चाहिँ के गरेको भनेको, यो चाहिँ भ्याक्स अरे। भ्याक्स भनेको चाहिँ के हो? ए। मलाई यसको नाम वाक्स भने उयो म त युट्युबतिर हेर्दा नि म त भ्याक्स नै भनेको यसको नाम चाहिँ भ्याक्स होइन रहेछ, यसको नाम चाहिँ वाक्स रहेछ होइन।
होइन।
त्यो डब्बादेखि निकालेर यहाँ तताउँदैछ। अनि मलाई चाहिँ अचम्म के लाग्यो भने यसलाई चाहिँ अब पकाउनु पर्छ भन्ने चाहिँ मलाई थाहा थिएन क्या। म त त्यो निकाल्दै दल्दै भुत्ला उखाल्ने होला भनेको त पकाउनु पर्छ अरे। अनि यो राजकुमारले चाहिँ आज भुत्ला उखाल्न आँट्यो कि। हामीले चाहिँ अहिले यहाँनिर क्रिम पखालेर पनि हावा लाएर सुकाएर पनि उसले चाहिँ अब के गर्दैछ भने पार्टिसन छुट्याउँदैछ। गर गर चन्द्रकली, तर गर्मी भन्नुहुन्छ नि, यति गर्मी छ नि आमामामामा। आज त यो मेरो कपाल तान्दा गोर्दा दिन रात सबै बित्छ होला के। रियलमा चाहिँ जस्तो भए पनि ऐनामा चाहिँ म पनि ब्युटिफुल देखिरहेको छु होइन, किनभने आज मैले हल्का फुल्का मेकअप दलेको छु नि त। अब चाहिँ हामीले चट्ट लगाएर स्ट्रेट गरेपछि हामीले सेकेन्ड क्रिम लाउनु पर्ने हुन्छ, त्यसपछि फेरि स्ट्रेट गर्छौँ होइन। अनि आजको फाइनल लुक हेर्नु चाहिँ नबिर्सिनु होला है गाइस। आज त अनौठो अनौठो चिजहरू कहिले जिन्दगीमा नदेखेको नगरेको गर्नु पाउँदा पनि खुसी लाग्दो रहेछ क्या। सो गाइस, मेरो फाइनल लुक चाहिँ यस्तो भएको छ, देख्न सक्नुहुन्छ होइन। हिजो चाहिँ एकदम राति परेकोले गर्दाखेरि मैले भिडियो बनाइनँ क्या। अनि हामी चाहिँ आज चाहिँ खानासाना खाएर आइसक्यौँ होइन। अब यसलाई चाहिँ हल्का यता साइड साइडमा चाहिँ मुनि मुनितिर हल्का मिलाउनु पर्नेछ। सो गाइस, आज चाहिँ म यहाँनिर नङलाई यस्तो घतार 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 कोतार्ने काम गर्छु होइन। अनि अघि चाहिँ अलरेडी मैले चारवटा नङलाई चाहिँ कोतारिसकेँ होइन। अनि अचम्म अचम्म तजुर्बा तजुर्बा गरिदिन्छु कि। अब हिजो कपाललाई यस्तो लामो तन्काएर ब्युटिफुल भइहालेँ होइन। अनि अब आज चाहिँ नेल एक्सटेन्सन भन्न आउँदैन, त्यही गर्नेवाला छु। हेरौँ फाइनल लुक कस्तो हुन्छ है त। सेवा नै धर्म हो है केटी हो, सेवा गरौँ राम्रो बुढा पाइन्छ हो। यसरी सेवा गरौँ मेरो। हिजो उसले त कपालको सेवा गर्यो, उसले नङको सेवा गर्दैछ। राम्ररी सेवा गर्नु, बुढा राम्रो पाऊ। ल जय नारी। त्यहाँ नक्कली नङ टाँस्ने कार्यक्रम चल्दैछ होइन, यहाँ टाँसिदिँदैछिन् उनीले, मेरी उनीले नक्कली नङ पनि टाँस्ने। यस्तो यस्तो दिन पनि आउँछ भनेर मैले कहिले सोचेको थिइनँ। जे होस् नक्कली नङ पनि लाउन पाइने भयो। यो नेल एक्सटेन्सन गर्दाखेरि चाहिँ होइन, यो लगाइदिनेलाई भन्दा यहाँ लगाइ माग्नेलाई चाहिँ एकदमै दिक्क लाग्दो रहेछ, अल्छी लाग्दो रहेछ, निन्द्रै लाग्दो रहेछ क्या होइन। यहाँ टक्क यस्तो सुतेर लाउने व्यवस्था भयो। अहिले चाहिँ मैले यहाँनिर नङ पालिस पनि लगाइसकेँ होइन। अनि यहाँ हेर्नु कस्तो राम्रो भयो, ब्युटिफुल। यो मैले जिन्दगीमा पहिलोचोटि गरेको म। कतिलाई त आरिसले मरिसक्यो होला, मलाई त्यस्तो लाग्छ। तर आरिस नगर्नु क्या, तपाईँ पनि बरु गर्नु होइन, आरिस चाहिँ नगर्नु, बरु कति राम्रो देख्यो भनेर चाहिँ कमेन्ट गर्नु। राम्रो देखेको छैन त हेर्नु त। अनि हिजो चाहिँ कपाल तानेको मात्र थियो नि त, अनि यसको हल्का कटिङ मिलाउनु पर्ने छ। अब चाहिँ टक्क लगाएर कटिङ मिलाउने हो, अनि त्यसपछि म ब्युटिफुल हुन्छु, अनि त्यसपछि म घर जान्छु। हेयर कटिङ पनि सिद्धेको छ होइन। अनि मैले चाहिँ नेल एक्सटेन्सन भन्न आउँदैन क्या, नेल अर्को लगाउने पनि मैले त्यो पहिलोचोटि लगाएको, प्लस यो केराटिन पनि मैले फर्स्टचोटि गरेको, त्यही भएर म एकदमै खुसी छु। पन्छी पनि उड्ती बिटु बास्तको गरीमै भन्ने जस्तो भइरहेको छ होइन। कति चम्पु त नभन्नु होला कि, तर इतनी खुसी इतनी खुसी, खुसी कति लागेको छ मलाई मात्र थाहा छ क्या होइन। बेबु भाइ के चाहिँ खबर भनेको तिमीहरूको पाप लाग्छ पाप। यो लुगाभरि कपालै कपाल छ नि त। अनि अब चाहिँ म लुगा चेन्ज गरेर म चाहिँ आज लेहेङ्गाको कपडा किन्न जान्छु है गाइस। हेर्नु है सबजनाले, म उपर दामी लेहेङ्गा सिलाउने बेलामा छु क्या। म चाहिँ अहिले यहाँनिर जान्छु होइन। अनि यहाँनिर चाहिँ म लेहेङ्गाको कपडा हेर्न आएको। अनि मैले चाहिँ यहाँनिर यो लेहेङ्गाको कपडा चुज गरेँ, कस्तो लाग्यो तपाईँहरूलाई भन्नु होला। उपर लेहेङ्गा लाउनु सोचिरहेको छु क्या म। के भन्छ लेहेङ्गाको कपडाहरू लिएर आयौँ होइन। अनि अब तपाईँहरूलाई थाहा छैन होला कि अस्ति नै त नि मैले अनलाइनमा उपर दामी लेहेङ्गा देखेर कति पैसा भन्नु सोधेको, कस्तो आनन्दले पानी खाए जस्तो गरेर 1,65,000 भन्दा रहेछ। अब 1,65,000मा त म त यहाँनिर नेपाल टुर हानिदिन्छु होला हौ। त्यही भएर चाहिँ मैले यहाँनिर कपडा मात्रै लिएर गएँ। अब सन्ध्याको मम्मीकोमा चाहिँ म भोलि सिलाउन जान्छु ल। अनि अब यहाँ भारी पनि भइसक्यो, अब त्यो बेलुका पनि हुन आँट्छ। अब म क्लासबाट आएर म लेहेङ्गा किन्न आएको नि त, तपाईँहरूलाई थाहा छ होइन। अब चाहिँ म फटाफट गरेर जान्छु। आज गाइस चाहिँ bye bye guys, love you.